राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको यसै साता 100 दिन अर्थात् हनिमुन पिरियड पूरा भएको छ। गत फागुन 13 गते प्रधानमन्त्रीको शपथ लिएका शाहले भर्खरै आफ्नो 100 दिने प्रगति विवरण पनि सार्वजनिक गरेका छन्। तर सरकारको 100 दिन पूरा हुँदै गर्दा सत्तारूढ दल रास्वपाभित्रैबाट प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्।
अब सरकारको एउटा गम्भीर कमजोरीतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। जनता वा मुलुकका शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी लिएका गृह मन्त्रालयसँग आफ्ना समस्या पोख्न सम्पर्क गर्दा गृहमन्त्रीज्यूको स्वकीय सचिवले कुनै प्रतिक्रिया नदिने तथा फोन नउठाउने जस्ता गुनासा तारन्तार निरन्तर आइरहेका छन्।
यसले रास्वपाभित्र अब पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच टकराव सुरु भएको त होइन भन्ने गम्भीर प्रश्न जन्माएको छ। संसदबाटै जन्मियो आशंका। सरकारको 100 दिने कार्यकाल पूरा हुनु अघिका संसद बैठकहरूमा सत्ता पक्षकै सांसदहरूले प्रधानमन्त्री र गृहमन्त्रीको कार्यशैलीमाथि कडा प्रश्न उठाएका थिए। रास्वपाकै सांसदहरू रमेश प्रसाई र पुरुषोत्तम यादवले सरकारको कार्यशैलीको चर्को आलोचना गरे। संसदमा सांसद प्रसाईले कर्णालीको बस दुर्घटनामा सरकार गम्भीर हुन नसकेको र सांसद यादवले लागू औषध नियन्त्रणमा पहल नगरेको भन्दै सरकार कुम्भकर्ण जसरी सुतेको टिप्पणी गरेका थिए।
घटना जब हाम्रो घरमा घट्छ त्यो घटना हुन्छ, जब अर्काको घरमा घट्छ त्यो समाचार हुन्छ। दुर्भाग्य हो, समाज यति असंवेदनशील भयो कि कर्णाली राजमार्गमा पटक पटक हुने दुर्घटनाहरू हाम्रो लागि खालि समाचारका विषयहरू मात्र बन्न थाले। नागरिकको जीवनभन्दा ठुलो सम्पत्ति र प्राथमिकता राज्यको अर्को हुन सक्दैन। हाम्रा पालामा यस्तो हुनु हुँदैन। यसपटक जुन हालसालै दुर्घटना कर्णाली राजमार्गमा भएको छ, सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन? के मान्छे भिरमा अड्केर हारगुहार गरेको र उद्धारमा अलिकति विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको कुरा साँचो हो? भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ।
देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथ्याङ्क अत्यन्तै डरलाग्दो छ। सिराहा जिल्लामा मात्रै पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए, 12 जना पक्राउ परे र करिब 41 किलो गाँजा र 109 ग्राम खैरो हेरोइन बरामद भयो। एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र झम्काउँछ। मैले राज्य व्यवस्था समितिदेखि संचार माध्यम यो विषय उठाएको छु, तर सरकारसँग न स्पष्ट कार्ययोजना छ न त युवालाई बचाउने दृढ इच्छा शक्ति छ।
यति मात्रै होइन, पार्टी सभापति रवि लामिछाने निकट मानिने रास्वपा सचेतक क्रान्तिशिखा धितालले समेत सुकुम्बासी व्यवस्थापनको मुद्दामा सरकारको गम्भीर कमजोरी औँल्याएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा सरकारको आलोचना गर्दै उनले लेखेकी छन्, आज सडकमा बगिरहेका सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? यसले जम्माजम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि र सरकारको 100 बुँदे कार्यसूचीमा समेत सुकुम्बासी व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको थियो। तर सरकार बस्ती हटाउन सफल भए पनि सुकुम्बासीको पुनर्वास र व्यवस्थापनमा चुकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। बालेनमाथि नियन्त्रण गर्ने रविको प्रयास। यही असार दोस्रो साता चितवनमा सम्पन्न भएको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित विधानले यो विवादलाई थप मलजल गरेको छ। विधानमा गरेको नयाँ व्यवस्था अनुसार संसदीय दलको नेता समेत रहेका वरिष्ठ नेता बालेन शाहलाई पदमुक्त गर्न सकिने प्रावधान राखिएपछि रवि र बालेनबीच थप टकराव सिर्जना भएको आशंका गरिएको छ भने यसै मार्फत रविले बालेनमाथि नियन्त्रणको प्रयास गरेको पनि आरोप लागिरहेका छन्। विधानले के भन्छ? संसदीय दलको नेताले लिखित राजीनामा दिएमा, मृत्यु भएमा, सांसद पद खारेज भएमा वा पार्टीबाट निष्कासित भएमा पदमुक्त हुने। संसदभित्र विश्वासको मत गुमाएमा र उक्त प्रस्ताव पारित भएमा पदमुक्त हुने। संसदीय दलको नेता प्रधानमन्त्री पार्टी सभापतिप्रति थप जवाबदेही हुनुपर्ने र सभापतिको नीतिगत मार्गनिर्देशन पालना नगरेमा पदमुक्त हुन सक्ने। यो व्यवस्थाले पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहलाई नियन्त्रणमा राख्न खोजेको भन्दै रास्वपाभित्र खैलाबैला मच्चिएको छ। सहमतिमा खेलवाड गरे पार्टी सकिने चेतावनी।
यो प्रावधानप्रति बालेन शाह पक्षीय सांसद गणेश कार्कीले कडा आपत्ति जनाएका छन्। निर्वाचन अघि नै बालेन र रविबीच 7 बुँदे सहमति भई प्रधानमन्त्री र पार्टी नेतृत्वको जिम्मेवारी बाँडफाँड भइसकेको स्मरण गराउँदै उनले सहमति नै पार्टीको मूल मर्म अर्थात् नीति हुनुपर्ने बताएका छन्। फेसबुकमा आक्रोश पोख्दै कार्कीले लेखेका छन्, सहमतिमा नअडिए, सहमतिमा खेलवाड गरे सकिने हो, तर त्यो समाप्ति पार्टी र नेताको मात्रै हुँदैन, परिवर्तनको सम्भावना विश्वास र इमानको पनि हुन्छ। समूल नष्टको बाटो कोही हिँड्न खोज्छ भने सोच्दै नसोचौँ। चितवन महाधिवेशनका क्रममा सभापति रवि र प्रधानमन्त्री बालेन दुवैले पार्टीभित्र गुटबन्दी हुन नदिने उद्घोष गरेका थिए। तर महाधिवेशनको बन्द सत्र लम्बिनु र त्यसयता रवि पक्षका सांसदहरू लगातार सरकार विरुद्ध खनिनुले पछिल्लो समय पार्टीभित्रको सन्तुलन बिग्रिएको स्पष्ट सङ्केत गर्दछ। यद्यपि दुई शीर्ष नेताहरूबीच नै असमझदारी पैदा भइसकेको आधिकारिक तथ्य बाहिरिएको छैनन्, जुन कारणले रवि र बालेन बीचको सम्बन्धमा खटपट आएको भन्ने दाबी पुष्टि गर्न भने सकिने अवस्था छैन।